हेलो, नमस्कार सबैजनालाई। हाम्रो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी देवचुली महोत्सवमा घुम्दै घुम्दै आउँदै क्रममा हाम्रो एकजना दिदी हुनुहुन्छ, घरेलु उद्योग गरेर अचार व्यवसाय गर्नुभएको बसुन्धरा सुबेदी दिदी हुनुहुन्छ। उहाँसँग सानो छोटो मिठो कुराकानी र यही व्यवसायको बारेमा सानो कुराकानी गर्न चाहन्छु। म दिदीतर्फ लान चाहेँ। दिदी नमस्कार।
नमस्ते।
हेरेर बोलिदिनु होला प्लिज। दिदी, हजुरको नाम त हामीले थाहा पाइसक्यौँ। अब हाम्रो भिडियोमा हेर्ने चाहनेहरूलाई हजुरको बारेमा बताइदिनुहुन्छ कि?
हजुर हजुर, मेरो चाहिँ बसुन्धरा सुबेदी,
हजुर
बसुन्धरा सुबेदी,
हजुर
काउसती नवलपुर 8 मा मेरो रानीमहल चोकमा मेरो घर छ र मेरो यो सानो व्यवसाय घरैबाट गरेको छु।
हजुर हजुर हजुर। अनि दिदी, हजुरको यो हामीले यहाँ देख्न सक्छौँ, हजुरको दाउन्ने अचार मसला भनेर प्रोपराइटर बसुन्धरा सुबेदी लेख्नुभएको छ। अनेक प्रकारको अचारहरू छन् यहाँ, सिद्रादेखि लिएर खुर्सानी, मुला, हरेक प्रकारका यहाँ अचारहरू छन्। हजुर, यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो र अहिले कुन अवस्थामा हुनुहुन्छ?
मैले 78बाट सुरु गरेँ। मैले 80 सालमा मैले धेरै ठाउँमा ट्रेनिङहरू दिएको छु र भोलि आज नाइटमै काठमाडौँ बालुवाटारमा दिनको लागि जाँदैछु र राम्रो छ।
अलिमा। हजुर
आफ्नै घरबाट आफ्नो नानी बाबुहरूसँग बसेर आफ्नो सिप सिक्न अति जरुरी छ।
हजुर
आफ्नो इच्छा सिप सिकौँ, महिला उद्यमी बनाऊँ, घरैबाट एउटा चाहिँ रोजगारी बन्न सकिन्छ।
हजुर
अनि ठुलो सपना नबोकौँ, सानोबाट पनि ठुलो बन्दै जान्छ।
हजुर। यसको मतलब हजुर आफै मात्रै यो व्यवसायमा चाहिँ निर्भर नभएर हजुरले अरूलाई पनि प्रेरित गर्दै, ट्रेनिङ दिँदै अरूलाई पनि प्रेरित गरिरहनु भएको छ यो व्यवसायबाट, होइन?
हजुर, एकदमै एकदमै। र एउटा कुरा म के जानकारी गराउन सक्छु भने जहाँ इच्छा त्यहीँ उपाय।
हजुर
जसरी म चाहिँ मलाई इच्छा भयो, मलाई एकदमै यसमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो, म काउसतीदेखिबाट म खोज्दै र एउटा कसै माध्यमबाट म बुढानीलकण्ठ रेखा चौधरी शर्मा अहिले महिला उद्यमी एकदमै अब नेपालकै एक नम्बर हुनुहुन्छ उहाँसँगै मैले सिकेँ हो।
हजुर हजुर हजुर
र यसमा विभिन्न खालको दिदीबहिनीहरूलाई कोही चाहिँ एकदम सिक्ने इच्छा छ, एकदम हुन्छ नि घरेलु हिंसामा कोही चाहिँ एकदम पीडित, सिक्ने इच्छा छ, शुल्कहरू तिर्न नसक्ने दिदीबहिनीहरूलाई म फ्रीमा सिकाउँछु भन्ने, जसले सिक्छु र केही गर्छु भन्ने आउने दिदीबहिनीलाई म फ्रीमा सिकाउन चाहन्छु।
हजुर हजुर। त्यसै क्रममा दिदी, हजुरले सिकाउनको लागि चाहिँ कुनै इन्स्टिट्युट छ, कुनै ट्रेनिङ सेन्टर छ कि हजुरले आफ्नै?
यस्तो मेरो अहिले घरबाट हो, सिक्न इच्छा हुनेले मैले घरमा पनि आएर मैले त्यसमा म्यानेज गर्छु र विभिन्न विभिन्न सङ्घ संस्थाहरूले एकचोटि महिला उद्यमीलाई घरैबाट सुरु गरेको छ। एउटा विभिन्न सङ्घ संस्थाहरूले एउटा चाहिँ ध्यान गए हुन्थ्यो र मगाएको खण्डमा म जस्तै दुर्गम ठाउँमा पनि गएर दिन सक्छु।
हजुर, धन्यवाद दिदी, हजुरको सानो छोटो मिठो कुरा र हजुरको यस्तो साहसी कामलाई देखेर हामीहरू पनि एकदमै गौरवान्वित भएका छौँ र हाम्रो दर्शकहरू पनि दिदीले जस्तै गरेर एउटा घरेलु उद्योगतर्फ सबैको मन जाओस् भन्ने भन्न चाहन्छौँ।
हजुर,
साथै अचारकै बारेमा कसैलाई पनि यसकै बारेमा ट्रेनिङ लिन चाहनुहुन्छ भने हाम्रो दिदीको एड्रेस रहेको छ दाउन्ने अचार उद्योग, काउसती 8, रानीमहल चोक, नवलपुर। सम्पर्क नम्बर कसैले दिदीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने 9825422295, वाट्सएप पनि यही नम्बरमा रहेको छ।
त्यसमा वाट्सएप पनि छ।
अनि दिदी, हजुरको भेराइटीहरू चाहिँ के के छ अहिले हालसालमा हजुरको चाहिँ?
भेराइटीहरू अहिले चाहिँ मैले यही माछा मासु अनि त्यसपछि टिमुको छोप र भेज आइटमहरू चाहिँ अब मिक्स अचारहरू छ, अनि विभिन्न सिजन अनुसारको चाहिँ बनाएको छु।
हजुर, भनेपछि लगभग सबै प्रकारको स्वाद हजुरको अचारमा लिन पाइन्छ।
सबै प्रकारको मसँग अहिले चाहिँ 18 भेराइटीको छ।
हजुर दिदी, हस् दिदी।
सबैजना दिदीबहिनीहरूलाई म सिप सिकाउँ, महिला एउटा उद्यमी बनाऊँ, घरैबाट नि सानो थोरैबाट नि धेरै लगानी चाहिन्न, आफ्नो एउटा आत्मनिर्भर बन्न चाहने।
हजुर, यो सानो छोटो मिठो भिडियोबाट हामी सबैलाई यही सन्देश दिन चाहन्छौँ, दिदी जस्तै उद्यमी बनाऊ, आफ्नै खुट्टामा उभिने, एउटा घरै बसेर पनि केही गर्न सकिन्छ, ठुलै ठुलै लगानी पनि चाहिन्छ भन्नु केही छैन।
हाम्रो एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो, एकदमै राम्रो। एकचोटि हजुरहरूलाई टाइम मिल्छ भने मेरो सानो अब आजबाट म एक हप्ताको ट्रेनिङमा म जाँदैछु र कसरी बन्छ, हामीले पैसा तिरेर त खाइन्छ, हामीले कसरी खाइन्छ, यो कुनै पनि अचारहरू मेरो ल्याब टेस्टदेखि लिएर खाद्यको सबै पास भइसक्यो, एकदम केमिकल रहित छ।
हजुर हजुर हजुर
हजुरहरू प्रत्येक मसलाहरू एकचोटि हेरेर अलिकति यसलाई चाहिँ प्रचार गर्न पाए हुन्थ्यो भन्ने धारणा हो मेरो।
हजुर। कोही पनि दिदीको उद्योग भिजिट गर्न चाहनुहुन्छ भने पनि यो यहाँ रहेको एड्रेसमा हामीले अलरेडी बताइसकेका छौँ, अहिले स्क्रिनसटमा पनि आउनेछ यो, त्यहाँ भिजिट पनि गर्न सक्नुहुन्छ हजुरको लागि। हस् त दिदी, धन्यवाद, हजुरको सानो समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। थोरै मौका दिनुभएकोमा हजुरहरूलाई नि, हजुरहरूको नि काममा प्रगति गर्दै जानु। हामी जस्तो महिलाहरूलाई एउटा अवसर हुन्छ हो यो।
हजुर दिदी, हामी पनि धेरै प्रेरित भएका छौँ हजुरको जस्तो कामबाट।
हस्।